त अब मैले जानेको भए यस्तो यस्तो गल्ती हुन्छ भनेको भए त म हाँस्दा पनि हाँस्दिनँ थिएँ होला होइन। पक्कै पनि अब सधैँ हाँसिराख्ने बानी हुन्छ नि त, बानी परिसकेको, त्यही भएर फ्याट्ट हाँसिहालेँ। तर पनि म अरूको एकदमै दुःख बुझ्ने मान्छे हो होइन, जे भए पनि।
अब कि सचिनलाई अबदेखि लिएर 2 वर्ष चाहिँ टिकाउन सक्छन् भने हामीले मान्छौँ, समर्थन गर्छौँ। यो चाहिँ बुझ्न आवश्यकता छ। यो कुरालाई चाहिँ जस हामी पैसाको पछाडि भएर भाइरलको पछाडि हिँडेका मान्छे होइनौँ। आज 11-12 वर्ष भइसक्यो म गीत सङ्गीतमा लागेको मान्छे। 1200-1300वटा भिडियोभन्दा बेसी खेलिसकेँ म। मेरो कम्पनीमै 1800-1900वटा गीत छ भावन म्युजिक सोल्युसनमा। आजसम्म कुनै भाइरल युज गरेर चल्न परेको छैन। र तपाईँ नाच्नुहुन्छ सचिन भाइको गीतमा मजाले रातभर नाच्नुहुन्छ? स्वर नै छैन, केही छैन, ल्याएको छ जसले ल्याएको छ स्टुडियोमै हुलिया छ, बाख्राको खोर जतिकै भइसक्यो स्टुडियो अहिले।
लामो समयदेखि नेपाली गीत संगीत क्षेत्रमा मोडलिङ गर्दै आएका मोडल विमल अधिकारी यतिबेला नराम्रोसँग विवादमा परेका छन्। भाइरल सचिन परियारलाई मिसयुज गरेको भन्दै अनेकौं टिप्पणी गरेपछि यतिबेला विमल अधिकारीलाई दर्शकहरूले नराम्रोसँग गाली गरिरहेका छन्। उनीमाथि दर्शकहरू निकै आक्रोशित पनि भएका छन्। आखिर उनले के भनेका थिए त जुन कारण उनी विवादमा आउनु पर्यो?
तर क्षमताको कुरा हुन्छ। तपाईँको स्टुडियोमा गयो कुनै नटको बारेमा ज्ञान छैन, होइन, कुनै एउटा सङ्गीत क्लास गरेको छैन। किनभने यसले त भोलि त दीर्घकालीन रूपमा त तपाईँको धेरै असर गर्छ नि त सङ्गीतमा त। सुन्न तपाईँ नाच्नुहुन्छ सचिन भाइको गीतमा मजाले रातभर नाच्नुहुन्छ? नाच्नु न गर्नुभएको।
साथै गायिका समीक्षा अधिकारी पनि विवादमा आएकी छिन्। उनले खासै केही नभने पनि विमल अधिकारीको साथमा रहेर हाँसेपछि दर्शकहरूले उनलाई पनि छोडेका छैनन्। उनलाई पनि दर्शकहरूले तल्लो स्तरको अपशब्दहरू प्रयोग गर्दै गाली गलौज गरिरहेका छन्। मोडल विमल अधिकारी यतिबेला नराम्रोसँग विवादमा परेका छन्। पछ्यौरी लिस्यो गीतको करोड भ्युजको सेलिब्रेसन गर्दै गर्दा उनले धेरै मिडियाहरूमा एकैसाथ अन्तर्वार्ता दिएका थिए, जुन अन्तर्वार्तामा उनले भाइरल सचिन भाइको बारेमा केही टिप्पणी गरेका थिए, जुन कारण यतिबेला उनी विवादमा परेका छन्।
यो कुरालाई चाहिँ जस हामी पैसाको पछाडि भएर भाइरलको पछाडि हिँडेका मान्छे होइनौँ। आज 11-12 वर्ष भइसक्यो म गीत सङ्गीतमा लागेको मान्छे। 1200-1300वटा भिडियोभन्दा बेसी खेलिसकेँ म। मेरो कम्पनीमै 1800-1900वटा गीत छ भावन म्युजिक सोल्युसनमा। आजसम्म कुनै भाइरल युज गरेर चल्न परेको छैन। र
अहिले उनलाई नराम्रोसँग गाली गलौज गरिरहेका छन् दर्शकहरूले। उनलाई दर्शकहरूले भनेका छन् आफू मात्रै खुबै जान्ने सुन्ने, धेरै घमण्ड भएको भन्दै दर्शकहरूले उनीप्रति निकै आक्रोशित पोखेका छन्। खासमा उनले के भनेका थिए त यो हेर्नुहोस्।
किन उसको स्वर हेर्ने हो नि त, तपाईँको मापदण्ड स्टुडियोमा गाउने हरेक कुरा हेर्ने हो नि त। अब कि सचिनलाई अबदेखि लिएर 2 वर्ष चाहिँ टिकाउन सक्छन् भने हामीले मान्छौँ, समर्थन गर्छौँ। 2 महिना लिएर आयो अनि पन्सायो गरेर यो गीत सङ्गीतकारलाई नै अलिकति विकृति गर्ने काम चाहिँ नगरिदिनुहोस्।
भन्ने कुरा मात्रै हो। कसैलाई व्यक्तिगत तर्फबाट जानुभन्दा पनि।
तपाईँहरूले जुनले युज गरिराख्नु भएको छ होइन गीत सङ्गीतलाई नै। तपाईँको स्टुडियोमा गयो कुनै नटको बारेमा ज्ञान छैन, होइन, कुनै एउटा सङ्गीत क्लास गरेको छैन। किनभने यसले त भोलि त दीर्घकालीन रूपमा त तपाईँको धेरै असर गर्छ नि त। तपाईँ नाच्नुहुन्छ सचिन भाइको गीतमा मजाले रातभर नाच्नुहुन्छ?
उनले भनेका थिए आफू कहिल्यै भाइरलको पछाडि नलाग्ने र भाइरल आफूलाई मन नपर्ने भनेका थिए। भाइरलहरूलाई प्रयोग गरी पैसा कमाउने बाटो भएको। सचिनको कुरामा पनि उनले भनेका थिए गीत गाउन आउँदैन, नोट के हो थाहा छैन, नोटसम्म थाहा छैन, तर स्टुडियोमा हुलेको छ, गीत गाउन लगाएको छ। आजभोलि स्टुडियोहरू पनि बाख्राको खोर जस्तै भएको छ भन्ने जस्ता शब्दहरू उनले प्रयोग गरेका थिए। यसपछि उनलाई गाली गलौजको वर्षात नै आइरहेको छ। उनको फेसबुक युट्युबमा हेर्ने हो भने हेरी नसक्नु पढी नसक्नु निकै तल्लो स्तरको गाली गलौजहरू आइरहेको छ। यसैगरी दर्शकहरूले अत्यधिक गाली गरिरहेका छन्। यति भइसकेपछि उनले आफ्नो फेसबुकमा लामो स्ट्याटस लेखेका छन्। बोलेको छु एउटा, लेखिएको छ एउटा, देखिएको छ एउटा, बुझेका छन् एउटा, भोगेको छु एउटा। पहिले पुरा भिडियो हेर्नुस्। सुन्न सक्ने खुबी भए मैले सचिन भाइको भविष्यबारे राम्रो कुरा गरे जस्तो लाग्छ। मान्छे यहाँ गिराउनको लागि 15 सेकेन्डको भिडियोमा पनि एडिट गरेर भोइस मिक्स गरेर हालेका छन्, किनकि उनीहरूलाई फुर्सद छ, पेसा नै गाली गर्ने हो भनेर उनले आफ्नो फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्। तर यति बेला उनलाई दर्शकहरूले भने पटक्कै छोडेका छैनन्। उनलाई दर्शकहरूले यतिसम्म गाली गरेका छन् कि निकै तल्लो तल्लो स्तरको शब्दहरू प्रयोग गरेका छन्, जुन तपाईहरूलाई हामीले यहाँ सुनाउन सक्दैनौँ। उनले भनेका थिए, राम्रोसँग बोल्न नजान्नेहरूलाई पनि गायक बनाएर रेकर्ड गर्न दिइयो, स्टुडियोहरू पनि निकै फोहोर बनाइएको छ। गीत सङ्गीतमा गलत व्यक्तिहरूको हाबी भएको भन्दै आक्रोशित भएका थिए। सो विषयसँगै समीक्षा अधिकारी पनि उक्त अन्तर्वार्तामा रहेकी थिइन्। उनी नबोले पनि बीचबीचमा हाँसिरहेकी थिइन्।
एकदमै राम्रो छ भाइको, अरू त के भन्नु।
सोही कारण उनीमाथि पनि यो बेला दर्शकहरूको आक्रोश छ। उनी विरुद्ध नराम्रो कमेन्ट आएपछि मिडियामा रुँदै आएकी छिन्। उनी बिना कारण गाली गलौजभित्र परेकै कारण पनि यतिबेला उनी मिडियामा आएकी छिन्। सधैँ दर्शककै लागि गीत गाएको तर नचाहेको यही बेला भयो भन्दै उनले आफूप्रति आएका सबै कमेन्टले निकै चित्त दुखेको छ भनेर भनेकी छिन्।
के हो त, अब मैले जानेको भए यस्तो यस्तो गल्ती हुन्छ भनेको भए त म हाँस्दा पनि हाँस्दिनँ थिएँ होला होइन, पक्कै पनि। अब सधैँ हाँसिराख्ने बानी हुन्छ नि त, बानी परिसकेको, त्यही भएर फ्याट्ट हाँसिहालेँ। तर पनि म अरूको एकदमै दुःख बुझ्ने मान्छे हो होइन, जे भए पनि।
अबदेखि यस्तो विषयमा बोल्दा र सुन्दा हिँड्दा धेरै विचार पुर्याएर हिँड्ने समेत उनले बताएकी छिन्। दर्शकसँग उनले माफीसम्म मागेकी छिन्। दर्शकवृन्दहरू, यस विषयप्रति तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो केही प्रतिक्रियाहरू छन् भने अवश्य दिनुहोला। हामी यस्तै अरू नयाँ थप अपडेटहरूको साथमा आउनेछौँ। फेरि पनि हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।
यस्तो हो, म पनि भाइरल भएरै आएको हो, केही साधना नगरिकन आएको हो होइन। जे भए पनि सिक्दैछु, सिक्ने क्रममै छु। जे भए पनि मैले त्यस्तो केही पनि भनेकै छैन कि भाइलाई म पनि हो, म पनि भाइरल भएरै आएको हो, तर मैले भाइलाई त्यस्तो नराम्रो केही पनि भनेको छैन। अनि तपाईँहरूले गर्दा त हामीलाई भाइरल बनाइदिनु भयो, तपाईँहरूले हामीलाई बनाइदिनु भएको, सचिन भाइलाई पनि तपाईँहरूले बनाइदिनु भएको, मलाई पनि तपाईँहरूले बनाइदिनु भएको हो। त्यस्तो केही नराम्रो भनेको छैन। प्लिज, एकदमै चित्त दुखेको छु कसम। हिजो बेलुका रातभरि म त सुतेकै छैन, यो टाउको दुखेर हुन्छ नि त, भोइस पनि अर्कै भइरहेछ मेरो त है। हाँसेर खिल्ली उडाएको जस्तो भयो बहिनी भन्नुभएको छ, हो हजुरहरूलाई लाग्न सक्छ होइन, तर म सधैँ हाँसिराख्ने हुन्छ नि त, सानसानो कुरामा पनि त्यो के बानी नै के एउटा बानी नै परिसक्यो भनौँ न, एउटा बानी नै परिसकेको हो। अरूको त्यसरी मैले कहिले पनि खिल्ली उडाउँदिनँ होइन। ल त्यसको लागि मैले आफ्नो फेसबुक मार्फत पनि मैले स्ट्याटस लेखेको छु होइन, मबाट गल्ती भएको भए, तर मैले भाइलाई त्यस्तो नराम्रो केही भनेकै छैन। प्लिज इन्टरभ्यू गएर हेरिदिनु होला। र हाम्रो मिडियाको साथीहरूले पनि त्यहाँ अर्कै टाइटल हुन्छ नि त, एकदमै नेगेटिभ टाइटल हुन्छ नि त, समीक्षाले पनि सचिनको बारेमा यसरी भनिन् भनेर हाल्नु भएको छ। उहाँहरूदेखि पनि एकदमै दुःख लागेको छ। जे भने म पनि सानै हो, मेरो पनि मन हुन्छ, चित्त दुख्छ होइन। अब तपाईँहरूकै लागि हामीले काम गर्छौँ, अब तपाईँहरूले हामीलाई नेगेटिभ कमेन्ट होइन मनोबल गिराइदिनु भयो भने त त्यो कुनै आँट पनि आउँदैन। बरु भन्नुहोस्, बरु यो इन्डस्ट्री नै छोडेर जा भन्नुहुन्छ भने पनि म जान तयार छु होइन। त्यसरी नै सधैँ नेगेटिभ कमेन्टहरू आयो भनेपछि चाहिँ तपाईँहरूले जे भन्नुहुन्छ त्यही गर्छौँ तपाईँहरूकै, किनभने हामीले तपाईँहरूकै निम्ति काम गर्ने हो होइन। सो मलाई पनि, म पनि सानै छु, कुनै कुराहरू थाहा हुन्छ, मान्छेबाट गल्ती त भइहाल्छ जे भए पनि होइन, कुनै कुराहरू थाहा हुन्छ, कुनै थाहा हुँदैन। तैमाथि मैले त्यस्तो नराम्रो मैले भनेको पनि छैन। यदि मैले त्यसरी भाइलाई भनेको भए म लायकको पनि हुन्थेन जे भए पनि होइन। एकदमै माया गर्छु भाइको, म फ्यान पनि हो जे भए पनि होइन। सबैले रुचाइदिनु भएको छ भाइलाई, रुचाइदिएर पो सबैजनाले तपाईँहरूले माया, हामीलाई पनि तपाईँहरूले माया गरेर यो ठाउँमा आएको, भाइ पनि तपाईँहरूले माया गरेर त्यही ठाउँमा आएका हुन्। अनि अर्को कुरा नराम्रो लागेको चाहिँ त्यही हो मलाई, पहिला युट्युबमा गएर फुल भिडियो हेर्नुहोस्, त्यहाँ के छ कस्तो छ। अब त्यो हाँसेको पार्ट चाहिँ टिकटकमा अलिकति काटेर नेगेटिभ यसरी भन्या छ समीक्षाले, सचिनलाई यसरी ऊ भन्या छ भनेर एकदमै नेगेटिभ नेगेटिभ ऊहरू हालिदिनु भएको छ है। एकदमै दुःख लाग्यो है, एकदमै कस्तो के रुनु न हाँस्नु होइन, जे भए पनि एकदमै गाह्रो भएको छ मलाई आफ्नो मन सम्हाल्नको लागि होइन।
जे भए पनि अहिलेसम्म पनि मलाई यस्तो भएको थिएन हेर्नु होइन, एकदमै चित्त दुखेको छ। सो अनि सबैजनाले मलाई फोन नगर्ने कोही पनि हुनुहुन्न होला होइन। सबैजनाले फोन गरेर नानी सम्हाल, केही हुँदैन, तिमीले त्यस्तो केही गलत बोलेको छैनौ होइन भनेर सबैजनाले एकदम मनोबल बढ्छ कि भनेर मलाई सबैजनाले फोन पनि गर्नुभयो।